गृहमन्त्री अमित शाह आगामी 31 जनवरीमा सिलगढ़ीको भ्रमणमा आउनुहुनेछ। भ्रमण कुनै सार्वजनिक भेला वा रोड शोका लागि नभएर पार्टी संगठनलाई बलियो बनाउन एक विशेष बैठकका लागि हुनेछ। यो महत्वपूर्ण बैठक 31 जनवरी दिउँसो 3 बजे बागडोगराको गोसाईपुर एयरपोर्ट अथोरिटी मैदानमा हुनेछ। बैठकको सम्पूर्ण जिम्मेवारी सिलगढ़ी संगठनात्मक जिल्ला भाजपा कमिटिलाई दिएको छ। बैठकमा उत्तर बंगालका 3 प्रशासनिक जिल्ला र 2 संगठनात्मक जिल्लाका भाजपा कार्यकर्ताहरूले भाग लिनेछन्। बैठकमा दार्जीलिङ, सिलगढ़ी, जलपाइगुड़ी, अलिपुरद्वार र कुचबिहारका सबै स्तरका कार्यकर्ताहरूको उपस्थिति हुने बताइएको छ। भाजपा सूत्र अनुसार बुथ अध्यक्षदेखि जिल्ला कमिटिका सदस्यसम्म सबै पदाधिकारीहरू र सक्रिय कार्यकर्ताहरूलाई बैठकमा बोलाएको छ। यस बैठक मार्फत पार्टी नेतृत्वको ध्यान निष्क्रिय नेता र कार्यकर्तालाई पुनः सक्रिय बनाउनमा केन्द्रित हुनेछ। यसका साथै संगठनको वर्तमान अवस्थाको विस्तृत समीक्षा गरिनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले व्यक्तिगत रूपमा संगठनात्मक संरचनाको मूल्याङ्कन गर्नुहुनेछ अनि आगामी विधानसभा चुनावका लागि बुथ स्तरीय चुनावी रणनीतिमा स्पष्ट निर्देश दिनुहुनेछ। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीनले हिजो पश्चिम बर्धमान जिल्लाका 7 विधानसभा निर्वाचन क्षेत्रहरूलाई लिएर रानीगंज स्पोर्ट्स एसेम्ब्ली मैदानमा एक महत्वपूर्ण संगठनात्मक बैठक गर्नुभयो। उहाँले वर्ष 2026 को विधानसभा चुनावमा पश्चिम बंगालमा भाजपाको जीत निश्चित रहेको बताउनु भएको छ। उहाँले बंगालको संस्कृतिमा क्लबले महत्वपूर्ण भूमिका खेलेको बताउनुहुँदै कार्यकर्ताहरूलाई सिधै स्थानीय क्लबका पदाधिकारी र सदस्यसम्म पुगेर जनचेतना विकास गर्न निर्देशन दिनुभएको छ। उहाँले प्रत्येक बुथ तहमा महिनामा 4-5 बैठक बसेर कार्यसूची तयार गरी पुनः समीक्षा गर्ने निर्देशन दिनुभएको छ। उहाँले महिला मोर्चालाई घर घरमा गएर महिला मतदाताहरूसँग बातचीत गर्न पनि आग्रह गर्नुभयो। कार्यक्रममा प्रदेश अध्यक्ष अमित भट्टाचार्य, प्रदेश प्रभारी सुनील बन्सल, बिहारका स्वास्थ्य मन्त्री मंगल पाण्डे, पार्टीको IT सेलका राष्ट्रिय प्रभारी अमित मालवीय, छत्तीसगढ़ संगठन सचिव पवन सहाय, कृष्णेन्दु मुखर्जी, सभापति सिंह, पवन सिंहको उपस्थिति रहेको थियो। निर्वाचन आयोगले पश्चिम बंगाल, असम, केरला, तमिलनाडु र पुडुचेरीमा हुने आगामी चुनावका लागि केन्द्रीय पर्यवेक्षक नियुक्ति गरेको छ। प्रकाशित सूचीमा पश्चिम बंगालका 25 जना वरिष्ठ अधिकारीको नाम उल्लेख गरिएको छ, जसमा गृह सचिव जगदीश प्रसाद मीनासहित 15 जना आईएएस र 10 जना आईपीएस अधिकारीहरू सामेल छन्। यो सूचीमा हावड़ा र आसनसोलका पुलिस कमिश्नरहरू पनि समावेश छन्। निर्वाचन आयोगले केन्द्रीय पर्यवेक्षक नियुक्तिका लागि अधिकारीहरूको सूची उपलब्ध गराउन पश्चिम बंगाल सरकारलाई कम्तीमा 5 पटक अनुरोध गरेको बताएको छ। आयोगले तोकिएको म्यादमा कुनै प्रतिक्रिया नआएपछि आफै अन्तिम सूची सार्वजनिक गरेको हो। पश्चिम बंगालमा निर्धारित समयसीमाभित्र एसआईआरको सुनवाई प्रक्रिया पूरा गर्न निर्वाचन आयोगले राज्यलाई हरेक दिन 7 देखि 8 लाख मतदाताहरूको सुनवाई गर्न निर्देश दिएको छ। सोही अनुसार राज्यको मुख्य निर्वाचन अधिकारीको कार्यालयबाट जिल्ला निर्वाचन अधिकारीका साथै सुनवाईमा संलग्न कर्मचारीहरूलाई निर्देश दिएको छ। तालिका अनुसार सुनवाईको यो चरण 7 फरवरीसम्म जारी रहने अपेक्षा गरिएको छ। निर्वाचन आयोगका सूत्र अनुसार पश्चिम बंगालमा कुल 1 करोड़ 50 लाख मतदाताहरूलाई सुनवाईका लागि बोलाएको छ। त्यसमध्ये 90 लाख मानिसको सुनवाई भइसकेको छ। निर्वाचन आयोगले तृणमूल कंग्रेसलाई आफ्नो पक्ष राख्न समय दिएको छ। निर्वाचन आयोगले पार्टीलाई आगामी 2 फरवरी दिउँसो 4 बजे दिल्ली स्थित निर्वाचन आयोगको कार्यालयमा उपस्थित हुन आमन्त्रित गरेको छ। आधिकारिक सूत्र अनुसार निर्वाचन आयोगले यस सम्बन्धमा तृणमूल कंग्रेस प्रमुख ममता ब्यानर्जीलाई पत्र लेखेर यसको जानकारी दिएको छ। कोलकाता स्थित सूत्र अनुसार मुख्यमन्त्री ममता ब्यानर्जीले सोमबार दिल्ली भ्रमण गर्ने कार्यक्रम रहेको छ। उहाँसँगै पार्टीका अखिल भारतीय महासचिव अभिषेक ब्यानर्जी सहित धेरै सांसदहरू पनि सहभागी हुनेछन्। यसबाहेक मतदाता सूचीको विशेष गहन संशोधन एसआईआरसँग सम्बन्धित कथित समस्याका कारण मृतकका परिवारका केही सदस्यहरू पनि तृणमूलको प्रतिनिधि मण्डलमा सामेल हुने सम्भावना छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्न लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज सिंगुरमा आयोजित एक सरकारी र राजनीतिक कार्यक्रममा राज्यमा औद्योगिक विकासलाई बढ़ावा दिने तर खेतीयोग्य जमीन कुनै पनि हालतमा प्रयोग नगरिने बताउनु भएको छ। मुख्यमन्त्रीले भन्नुभयो, रोजगार सृजन राज्य सरकारको प्राथमिकता हो र यसै उद्देश्यका साथ सिंगुरमा 8 एकड़ जमीनमा औद्योगिक पार्क विकास गरिएको छ।
सभालाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री ममता ब्यानर्जीले सिंगुर भूमि आन्दोलनको पृष्ठभूमिको उल्लेख गर्नुहुँदै कृषकहरूको भूमि बचाउन वर्षौंसम्म संघर्ष गरेकी बताउनुभयो। सन् 2006 को आन्दोलन र 26 दिने अनशनको स्मरण गर्नुहुँदै उहाँले राज्य सरकार कृषक अनि स्थानीय जनताको हितको रक्षा गर्दै विकासको बाटोमा अघि बढ्ने बताउनु भएको छ। निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता नामावलीको विशेष गहन पुनरीक्षणमा संलग्न अधिकारीहरूको स्थानान्तरणको विषयमा कड़ा अडान लिएको छ। आयोगले राज्य सरकारलाई मतदाता सूची पर्यवेक्षक ERO को रूपमा नियुक्त 3 IAS अधिकारीहरूको स्थानान्तरण आदेश फिर्ता लिन भनेको छ, किनभने यी सरुवा निर्वाचन आयोगको सहमति बिना नै गरिएका थिए। निर्वाचन आयोगले राज्य क्याडरका अन्य मतदाता सूची पर्यवेक्षकहरूलाई कुनै दबाव र भय बिना आफ्नो काम गर्न सक्षम पार्ने उद्देश्यले यो कदम चालेको बताएको छ। आयोगले 28 नोभेम्बरमा कोलकाता सहित राज्यका 24 जिल्लाका लागि बंगाल क्याडरका 12 IAS अधिकारीहरूलाई मतदाता सूची पर्यवेक्षकको रूपमा नियुक्त गरेको थियो। तर राज्य सरकारले तीमध्ये 3 अधिकारीको सरुवा गरेको छ। सरुवा भएका अधिकारीहरूमा पश्चिम र पूर्वी वर्धमान र वीरभूमका ERO Smita Pandey, Randhir Kumar उत्तर 24 परगना र उत्तरी कोलकाता ERO र अश्विनी कुमार यादव उत्तर र दक्षिण दिनाजपुरका ERO सामेल छन्। निर्वाचन आयोगले स्पष्ट पारेको छ कि यी अधिकारीहरू ERO को रूपमा नियुक्त भएपछि उनीहरू आयोगमा प्रतिनियुक्त हुन्छन्। त्यसैले उनीहरूलाई सरुवा गर्नु अघि निर्वाचन आयोगको सहमति लिनु अनिवार्य थियो। अखिल भारतीय ग्राहक पंचायत ABGP द्वारा आयोजित मीडिया कन्क्लेभ 2026 हिजो कोलकाताको सत्यजित रे अडिटोरियममा सफलतापूर्वक सम्पन्न भयो। कार्यक्रममा संचार क्षेत्र, सामाजिक संस्था र उपभोक्ता हितका 400 भन्दा अधिक प्रतिनिधिहरूको सहभागिता रहेको थियो। राष्ट्रिय गीत वन्दे मातरमबाट कार्यक्रम शुरू भएको थियो भने शान्ति मन्त्र शान्तिका साथ समापन भएको थियो। पंकज कुमार राईले आफ्नो सम्बोधनमा अखिल भारतीय ग्राहक पञ्चायतको आवश्यकतामाथि प्रकाश पार्नुभयो र मीडिया कन्क्लेभको दृष्टिकोण, उद्देश्य र सामाजिक महत्वलाई जोड़ दिनुभयो। यस अवसरमा राष्ट्रिय स्वयंसेवक संघका अखिल भारतीय प्रचार प्रमुख सुनील अम्बेडकरले औपचारिक रूपमा ग्राहक जागरण युट्युब, इन्स्टाग्राम र एक्स ह्यान्डलहरूको शुरूआत गर्नुभयो। बंगाली पोर्टल र फेसबुक पेज ग्राहक जागरण शुरू भइसकेको छ। भारतीय प्रौद्योगिकी संस्थान IIT खड़गपुरको कृषि र खाद्य अभियान्त्रिकी विभाग AGFE को तत्वावधानमा 30 जनवरीदेखि 1 फरवरी 2026 सम्म एग्री एक्सपो 2026 प्रौद्योगिकी एवं मसिनरी प्रदर्शनको आयोजना हुनेछ। कौशल विकास, आधुनिक तकनिकको विकास र कृषि क्षेत्रमा उद्यमशीलतालाई बढावा दिने उद्देश्यले सो कार्यक्रम आयोजना गर्न लागि हो। IIT खड़गपुरले आज विज्ञप्ति जारी गर्दै कार्यक्रमबारे जानकारी दिएको छ। यस कार्यक्रमले कृषक, ग्रामीण युवा र कृषि उद्यमीहरूलाई आधुनिक तकनिकहरू बुझ्न र अपनाउन प्रभावकारी मञ्च प्रदान गर्नेछ। यस कार्यक्रममा पश्चिम बंगाल लगायत छिमेकी राज्यहरूका प्रगतिशील किसानहरू, ग्रामीण युवाहरू र कृषि उद्यमीहरूले भाग लिनेछन्। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाह आगामी 31 जनवरी सिलगढीको भ्रमणमा आउनुहुनेछ। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीनले वर्ष 2026 को विधानसभा चुनावमा पश्चिम बंगालमा भाजपाको जीत निश्चित रहेको बताउनु भएको छ। निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षणमा संलग्न अधिकारीहरूको स्थानान्तरणको विषयमा कड़ा अडान लिएको छ। अनि पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यमा औद्योगिक विकासलाई बढावा दिने तर खेतीयोग्य जमिन कुनै पनि हालतमा प्रयोग नगरिने बताउनु भएको छ। समाचार आकाशवाणीबाट पूरा भयो। 10 बजी समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।